कान्छो छोरा 2 वर्षको हुँदा आमाले छोडेर अर्कैसँग बिहे गरिन्। अहिले बाबाले 2 छोरालाई पालेर बसेका छन्।
नमस्ते नमस्ते। तिम्रो नाम के हो? तिम्रो नाम के हो?
बसन्त।
बसन्त। तिम्रो?
भागे।
भागे?
हजुर।
नाम पनि कस्तो भागे र बसन्त। कहाँबाट आएको तिमीहरू?
स्कुलबाट।
स्कुलबाट? ओहो, स्कुलबाट आएको तिमीहरू?
हजुर।
खै त ल अरे यस्ता कापी लिएर आउने। कसको कापी? तिम्रो कापी हो?
हजुर।
कतिमा पढ्छौ?
कखरामा।
क खडा भनेको कति? एलकेजी हो? ए ओहो, खै त कापी पनि सबै सकिएको त। कसको? तिम्रै हो?
हजुर। हजुर।
तिम्रो कापी देखाउ त बाबु। अर्को झोला छैन तिम्रो? आमा खै त? आमा मम्मी खै त?
मरेको।
मरेको? मम्मी खै?
मरेको।
हजुर, मरेको?
मरेको। हजुर।
ओहो, अनि तिम्रो ड्रेसको कपडा पनि छैन? हेर त, यस्तो कपडा लगाएर नि। ड्रेसको कपडा छैन तिम्रो?
छैन। छैन।
छैन है।
दर्शकहरू, तपाई एकचोटि कल्पना गर्नुहोस् त, के तपाईले जन्माएका छोराछोरीहरूलाई दुध खाने समयमा छोडेर जान सक्नुहुन्छ होला? बागलुङ निसीखोलाका पर्नु विकाको श्रीमतीले छोडेर गएपछि परिवारमा बिचल्ली छाएको छ। श्रीमानले गाई बाख्रा चराएर परिवार पाल्दै आएका छन्। घरमा बाबा आमा बिरामी हुनुहुन्छ।
ए अब सर यता दुध नुखाएर यसो दुःख थियो, यसो दुध नुखाएर बल्ल हुर्क्याएको भाइ।
तपाईँले काम गर्न जान भ्याउनु भयो?
हजुर।
किन झगडा हुन्थ्यो र श्रीमतीसँग तपाईँको?
ए होइन सर, त्यो अब त्यसै मात्ने, अब मैसित गल गर्ने, गल झगडा गर्ने, त्यस्तै गिर अब पहिलो गयो सर।
बिहान बेलुका खाने खर्च छैन, लगाउने लुगा छैन। छोराहरूले पढ्ने गतिलो झोला कापी कलम छैनन्। दर्शकहरू, यो बिचल्लीमा परेका परिवारको लागि तपाईले आजको खाजा खर्च घटाएर सानो सहयोग गरिदिनुहोला।
सर अब खै यस्तो छोराले फेरि पछि दुःख हुन्छ, फेरि अब लिएर पनि अब फेरि पहिले जान्छन्, पछि फेरि दुःखै खर्च हुन्छ सर। अब त्योभन्दा झन् नगर्नु।
भ्याइ नगर्ने होइन?
हजुर।
बच्चाहरूले पनि दुःख पाउँछन् होला है।
हजुर। यिनी बच्चाहरूले नि अब दुःख पाउँछन्, अब पछि फेरि ऊ फेरि कति खर्च गर्ने र अब।
दाइ नमस्ते।
नमस्ते भाइ।
अनि दाइको नाम के हो?
पर्नु हो भाइ।
पर्नु है।
हजुर।
अनि तपाईँको छोराहरू हो दुईटा?
हजुर, दुईटा छोरा नन् दाइ।
छोरा कि छोरी?
ए भाइ।
ए कान्छो, तिम्रो नाम के हो?
बसन्त बसन्त सर भन्ने।
बसन्त हो। तिम्रो नाम के हो?
भागे।
हजुर, भागे हो।
भागे।
भाग्यो सर भन्नुहोस्।
अनि छोराहरूले कति कति पढ्छन् त?
ए भाइ भर्खर भर्खरको अस्ति टाढी मङ्सिरबाट घालिदिएको भाइ, अझ नि भर्खर भर्खर गएको अस्ति मङ्सिरबाट।
ए भनेपछि यति ठुलो ठुलो भइसक्यो, पढाइहाल्नु भएको थिएन?
हजुर, अस्तिमा त अब भाइ यसो दुःख थियो, खै अब घालिदिने भनेको नि भएन, अब टाढी मङ्सिरबाट पढाएको भाइ।
ए तपाईँको श्रीमती हुनुहुन्न?
हजुर, त्यो त अब पहिलो गएको यस्तो दुःख छ भाइ, यस्तो दुःख छ, यस्तासित यस्तो छोराछोरी छोरी र यस्तो छोराछोरी छोरी र पहिलो गएको भाइ, अर्कै पहिलो गएको।
खै तपाईँको श्रीमती? ए तपाईँको श्रीमती पहिले जानुभयो है?
हजुर।
कसरी छोराछोरी पाल्नु भएको छ त? साह्रै गाह्रो हुन्छ नि।
ए गाह्रै हुन्छ क्या भाइ, अब क्या गर्ने र, यस्ता तुरातुरी यस्तासित अब गाह्रै हुन्छ क्या भाइ, यसो अब पाल्नेलाई गाह्रै हुन्छ, यस्तो दुःख छ, यसो आमा बाउ नि यस्तो छन्, उकुचु छन्। अब म पनि अब वन जङ्गल छु, सानो अब भर्खर पढ्दैछन् क्या र, खै भर्खर भर्खर पढ्दैछ।
भनेपछि तपाईँले के काम गर्नुहुन्छ? कसरी बच्चाहरू पाल्नु भएको छ? अहिले आमाको साथमा भएको भए बच्चाहरू स्कुल राम्रोसँग पढ्न सक्थ्यो होला।
हजुर।
मैले सुनेको तपाईँले बच्चा पढाउनु भएको छैन अरे, स्कुल जान्नन् अरे बच्चाहरू।
हजुर सर, अब
नठाडी भन्नुहोस् त, स्कुल जान्छन् जान्नन् बच्चाहरू?
जान्छन् सर, हजुर, अझ टाढी मङ्सिरबाटै पढ्दैछन् भाइ।
असल जान्छन्? ए भनेपछि बल्ल अहिले भर्ना गरिदिनु भयो।
हजुर हजुर, भर्ना गरिदिनु भएको।
पहिला तपाईँले बच्चा पढाउनु भएको थिएन होइन?
हजुर, पहिला पढ्नु भएको थिएन, अहिले पढ्दैछन् भाइ।
किन पढाउनु भएको थिएन त तपाईँले बच्चा?
ए पहिला त अब यस्तो दुःख थियो भाइ, अब के गर्ने र, अब यस्तो आमा नि बिरामी छन्, ए बिरामी थिए पहिला, आमा बिरामी थिए, यस्तो भएर दुःख भएर दादी मङ्सिरबाट भर्ना गरेर पढाउनु भएको भाइ।
हजुर। अनि श्रीमती साथमा नहुँदा कतिको गाह्रो हुँदो रहेछ? तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गएपछि कतिको गाह्रो भयो तपाईँलाई?
भाइ अब गाह्रै हुन्छ क्यार, अब यसो गाह्रै पर्छ क्यार।
दुईवटा बच्चा छोडेर जानुभएछ है, किन छोडेर जानुभयो त तपाईँलाई?
हजुर। खै अब सर, अब के त अब यस्तो गिर छोडेर गयो त यस्तो त पाल्ने गाह्रो छ सर।
अनि आमा खै भन्छन् होला छोराछोरीले, के भन्नुहुन्छ तपाईँले?
ए अब पहिलो गयो, अब भाइ के गर्ने र, पहिलो गयो भनिदिन्छु उहाँबाट पहिलो गयो, अब के गर्ने र अब भनेर अब भाइ यिनीलाई त हुर्काउन पर्यो, पढाउन पर्यो क्यारे भाइ, के गर्ने र।
नानु, तिम्रो नाम के भन्यो रे? नाम के भन्यो बाबु तिम्रो?
बसन्त सर भन्।
तिम्रो मम्मी खै? तिम्रो मम्मी? तिम्रो मम्मी खै?
कहिले जाने?
तिम्रो मम्मी खै?
छोडिरहेको।
हजुर,
छोडिरहेको।
छोडेर जानुभयो मम्मीले? कहिले छोड्नु भएको तिमीलाई?
तातो भयो।
7 वर्ष भयो। अनि मम्मीले छोडेर गएको बच्चाहरूलाई कति वर्ष भयो अहिले?
अहिले 6-7 वर्ष भयो के अरे।
6-7 वर्ष भयो। कसरी हुर्काउनु भयो त?
ए भाइ के गर्ने र, अब यस्तो गिर अब दुःख छ, यस्तो गिर अब यस्तो गिर हुर्काउनु भएको, सानैबाट छोडेको बच्चा सानैबाट पहिलो गयो, आफू
पहिला जाँदाखेरि बच्चा, यो सानो बच्चा कति वर्षको थियो?
2 वर्ष भएको होला सर यस्तै।
ए, 2 वर्षको थियो है।
हजुर हजुर।
कसरी हुर्काउनु भयो त त्यति सानो बच्चालाई?
ए अब सर यता दुध नुखाएर यसो दुःख थियो, यसो दुध नुखाएर बल्ल हुर्क्याएको भाइ।
तपाईँले काम गर्न जान भ्याउनु भयो?
हजुर।
किन झगडा हुन्थ्यो र श्रीमतीसँग तपाईँको?
ए होइन सर, त्यो अब त्यसै मात्ने, अब मैसित कल गर्ने, कल झगडा गर्ने, त्यस्तै गिर अब पहिलो गयो सर।
अनि पहिला जाँदाखेरि म पहिला जाँदैछु बच्चा तिमीले स्याहार भनेर जानुभएको कि यत्तिकै भागेर जानुभएको?
ए भागेर गएको सर, अब यसो आफै चाहिँ भागेर गएको, मैले पिटेको होइन, कल झगडा त अब माथि हिँड्ने, वहाँबाट एकैछिन कल झगडा त हुन्थ्यो अब सर, अब एकछिन कल झगडा हुन्थ्यो, वहाँबाट भागेर आफै गयो सर।
हजुर। ए, तपाईँ खोज्न जानु भएन?
हजुर
खोज्न जानुभएको तपाईँ?
हजुर, अब गएको सर जान त।
ए, तर भेटिनु भएन।
हजुर खोज्नु।
अनि बाबु, तिमीलाई भोक लागेको छ कि छैन?
छैन। तरै भात खाएको।
ए, भात खाएको थोरै। ए, तिमीलाई पढ्न मन लागेको छ कि छैन?
पढ्नु लागेको छ। पढ्नु लागेको छ।
पढ्न मन लागेको छ? ए, तिमी कति वर्षको भयो थाहा छ तिमीलाई? थाहा छैन। मम्मीको याद आउँछ कि आउन तिम्रो?
आमा।
आउन्न है। मम्मीको धेरै माया लाग्छ कि बाबाको धेरै माया लाग्छ?
बाबाको, बयाको, बाजीको।
बाबाको। कसको माया लाग्छ अरे मलाई भन त?
बाजीको, बयाको, बाबाको, भागेको।
सबैको माया लाग्छ। मम्मीको माया किन लाउन त कान्छो तिमीलाई?
छोडिरहेको।
ए, छोडेर गएको भएर माया नलागेको हो। याद आउँछ होला नि है तिमीलाई? तिमीलाई याद आउँछ नि मम्मीको?
अन्न।
आउँदैन है। सपनामा मम्मी आउनुहुन्छ कि आउनुहुन्न?
अन्न।
आउनुहुन्न है। देख्न मन लागेको छ मम्मीलाई? देख्न मन लागेको छ? लाग्छ छैन है। तिमीले मम्मीलाई देखेको छौ? तिमीले मम्मीलाई देखेको छौ कि देखेको छैनौ? हजुर।
छोडिरहेका।
ए, के भन्छ भन्छ। अनि सिगान पुछा कान्छ हेर, सिगान, ओहो झरिसक्यो।
हजुर। सुगन बस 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 उता बाहिर बस त, उता यसो गर।
सिगान पुछा पुछा पुछा, यसरी पुछा, यसरी पुछा, यसरी पुछा। बल्ल राम्रो भयो। किन यति दुब्लो खान्त नि, बिरामी छन् र?
हजुर सर, अब यसो बिरामी भएको छन्, बिरामी भएको छ सर।
ए,
अब यस्तो अस्ति भर्खरबाट झाला भेटेको हो, झाला भेटेर सर यस्तो बिरामी भएको छ।
औषधि पानी गर्नु भएको छैन?
हजुर अब औषधि त सर अब उही ठल्ल्यापछि धेरै ठल्ल्यापछि अस्पताल हो, नत्र त सर अब झाला मुङ्ग्राको त अब त्यही औषधि अर्कै रुगा भन्ने सर।
ए यहीँको जडीबुटी खुवाउनुहुन्छ?
हजुर, जडीबुटीहरू खुवाउने सर यसो।
तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गएपछि बच्चा बच्चीलाई पाल्न दुःख हुन्छ भनेर अर्को बिहे गर्नु भएन तपाईँले?
हजुर। ए गर्नु भएन सर, खै क्या गर्ने र यस्तो। अब आज अहिले उमेर घट्यो, अहिले त सर अब अझ म त क्या गरेँ अब बिहा सिहा नगर्ने भनेको छु सर।
ए बिहा नगर्ने?
हजुर
बिहा गर्न मन लागेको छैन? किन गर्नुहुन्न त बिहा?
हजुर
बिहा गर्न मन यत्तिकै महिलाहरूले नपताएर अरू चाहिँ केटीहरूले नपताएर बिहा नगर्ने हो कि छोराछोरीले धोका पाउँछन् दुःख पाउँछन् भनेर नगर्ने हो कि किन नगर्ने बिहा?
सर, अब खै यस्तो छोराले फेरि पछि दुःख हुन्छ, फेरि अब लिएर पनि अब फेरि पहिले जान्छन्, पछि फेरि दुःखै खर्च हुन्छ सर। अब त्योभन्दा पो झन् नगर्नु।
बिहा नगर्ने होइन?
हजुर हजुर।
बच्चाहरूले पनि दुःख पाउँछन् होला है।
यिनी बच्चाहरूले नि अब दुःख पाउँछन्, अब पछि फेरि ऊ फेरि कति खर्च गर्ने र अब।
अनि बच्चाहरूलाई पढाएर भोलि कस्तो मान्छे बनाउनु मन लाग्छ, केही छ तपाईँले प्लान गराउनु भएको छ?
हजुर अब सर अब खै सर भर्खर पढ्दैछन् क्यारे, अब पछि थाहा हुन्छ क्यारे खै।
पछि थाहा हुन्छ होइन? अनि घरमा खाना लाउन पुग्छ कि पुग्दैन दाइ तपाईँको?
ए सर अब यस्तो दुःख छ, क्याको खाना पुगोस्, यस्तो दुःख छ। अब यिनीलाई पढाउन पर्यो, लुगा ओढाउन पर्यो सर, यस्तो दुःख छ सर।
कान्छो, तिमीले कति कक्षा पढ्छौ भन्यौ रे? कति कक्षामा पढ्छौ रे? ए कखडामा पढ्छौ? ए स्कुल जान धेरै मन लाग्छ तिमीलाई? लाग्छ है? कान्छो, तिमीले कतिमा पढ्छौ रे? थाहा छ छैन तिमीलाई?
कोखरामा भन्न,
थाहा छ कि छैन तिमीले कतिमा पढ्छौ भन्ने? कखडामा पढ्छौ?
कोखरामा सर भन्ने।
सँगै पढ्छन् दुई भाइले?
हजुर सर, एकैचोटि हो सर। अस्ति भर्खर भर्खर टाटी मङ्सीबाट भर्ना गरिदिएर भर्खर भर्खर पढ्दैछन् सर, अब खै कि जान्दैन।
ठिक छ दाइ, अब तपाईँको छोराहरूलाई होइन, अब भर्खरै अब 7-8 वर्षका छोराहरू रहेछन् होइन, अब यो कलिलो उमेरमा अहिले चाहिँ आमालाई छोडेर जानुभएको रहेछ।
हजुर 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 हजुर
तपाईँले काम गर्न नगएसम्म त घरमा चुलोमा आगो पनि बल्दैन होला।
हजुर हजुर। बोल्दैन सर, अब के गर्ने र।
के काम गर्नुहुन्छ त दाइ तपाईँले?
ए सर अब डिङ्गा चराउने, अब यसो काम गर्ने, मकैहरू खन्ने, अब यताउता गर्ने सर, के गर्ने र अब डिङ्गाहरू चराउँछु सर।
ए अनि बाहिर काम गर्न गएको कति कमाउनुहुन्छ, कति ल्याउनुहुन्छ?
ए सर अब क्या कमाउने र, अब यस्तो दुःख छ। अब आमा नि बिरामी त्यस्तो कुचो छन्, बाउ नि कुचो छन्, अब त्यस्तो कुचो छन् भाइ। अब म त डिङ्गा चराउने, अब वन जङ्गल अब गाई नुसित बस्ने त्यही हो भाइ, क्या गर्ने र अब।
अनि बच्चाहरूले चाहिँ हेर्नु त कपडा पनि एकदम च्यातिएको लगाएको रहेछन्, नभएर हो?
हजुर अब ए भाइ अब यो थोर त अब यो पनि अब चेतिएको छ भाइ।
कपडा नभएर हो? कपडा आफै किन्नुहुन्छ कि मागेर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
ए सर अब उही मागेर ल्याउने, यस्तो दुःख छ, यस्तो मागेर ओह्राउने हो सर।
बाबु, तिमीलाई नयाँ कपडा लाउन मन लागेको छ कि छैन? नयाँ कपडा लाउन मन लागेको छ कि छैन तिमीलाई? लागेको छ है? के लाउन मन लागेको छ भन त? के लाउन मन लागेको छ?
के रहेछ त्यो लौराने
जुत्ता लाउन मन लागेको छ? अरू के के लाउन? जुत्ता, कपडा अनि चाहिँ स्वेटर लाउन मन लागेको छ होला नि?
कपडा सर भन्। हजुर भन्।
हजुर।
ए जाडो छ यहाँ होइन दाइ?
हजुर सर भन्। हजुर भाइ, अब यस्तो जाडो सा लाग्यो, हामी त यसो जाडो सामा त अब गुप्प ओर्ने हो सर, नत्र त अब यहाँ त जम्मा छातीभित्र अब पानी पस्छ, वहाँबाट अब चिसो घुस्यो भने त अब बिरामी हुने सर।
भइन्छ। दर्शकवृन्द, तपाईँले यो परिवारको भिडियो हेर्नुभयो र तपाईँले भिडियो हेरिसके पछाडि सबैले यो परिवारको भिडियोलाई सेयर गरिदिनु होला र सँगै सकेको सहयोग गर्नुहोला। हामीले ई सेवा नम्बर र एकाउन्ट नम्बर राखेका छौँ र सँगै फोन नम्बर पनि राखेका छौँ। तपाईँले जुनसुकै माध्यमबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरजलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।